एउटा पैसा नभएको बिरामीसँग जब पैसा हुँदैन नि,
ए बाबा, हामीले किन माग्ने तपाईँहरूलाई माफी?
दिन सहेर तपाईँकोमा आएको छ, तपाईँलाई थाहा थियो?
जे पाइदिए तपाईँको पनि गलत छ, बुझ्नुभयो नि, तपाईँको पनि धेरै गलत छ।
उहाँलाई पनि गलत हुनुहुन्छ नि।
So hey YouTube family, welcome back to my another video. I hope तपाईहरु सबै फिट एन्ड फाइन हुनुहुन्छ होला। आज पनि मसँग एकदमै इन्ट्रेस्टिङ न्युज एन्ड अपडेट रहेको छ। फर्स्ट अफ अल हामी कुरा गरौँ डाक्टर शशाङ्कको बारेमा। केही दिन अगाडि उहाँले फेसबुकमा एउटा भिडियो अपलोड गर्नुभएको थियो, जसमा उहाँले लाइभ भिडियो गरेर एकजना डाक्टरलाई कल गर्नुभयो। रिजन चाहिँ थियो उहाँले एकजना व्यक्तिसँग केयरलेसनेस गर्नुभएछ। सो त्यसपछि उहाँहरूको कलमा के कन्भर्सेसन भयो तपाईहरु छोटो भिडियो क्लिप हेर्नुहोला।
एउटा पैसा नभएको बिरामीसँग जब पैसा हुँदैन नि, उसले त्यो सेक्युरिटी दाइले कसरी पैसा जुटाएर त्यो दुखेको दाँत कति दिन सहेर तपाईँकोमा आएको छ, तपाईँलाई थाहा थियो?
हो हो। हामीले भनेको छौँ।
तपाईँको छाप नभएर बिचारले औषधि खानु पाएको थिएन बेलुका रातिको 12 बजीसम्म, तपाईँको 4 बजी उखालेको दाँत हो कि होइन भन्नुहोस् त?
उसलाई खोइ जडीबुटीमा गएर उसलाई त हामीले वरिपरि हाम्रो चाहिँ फेरि कस्तो हुन्छ, एम्स डेन्टलको नाम लेख्ने बित्तिकै त्यहाँ जडीबुटी मेडिकलले दिन्छ कि उनीहरूले चाहिँ दिन्छ।
किन तपाईँहरूको वरिपरिमा मात्रै ऊ हतारमा गयो आएको मान्छे, एउटा सेक्युरिटी मान्छे, काम गर्ने टाइममा आउनु पर्ने मान्छे ऊ एयरपोर्ट आइपुग्यो।
उहाँ मान्छे कहाँ जानुभएछ? हो भने
एयरपोर्टमा आएर उसले हाजिर गरेर तपाईँको औषधि किन्नु जाँदा उसले औषधि पाएन।
काम गरे मान्छे।
उसले राति आफ्नो ड्युटी भनेको त्यस्तो इमान्दारपूर्वक गर्छन् क्या हाम्रो दाजुहरूले, होइन? रातिको 12 बजे मैले भेटेपछि औषधि किन्नु जानुहोस् भनेर पठाएको उहाँलाई, डक्टरको छाप चाहिन्छ भनेर पठाउनु भयो।
मैले त उहाँलाई फेरि आज जब पनि नगर्नु भनेको थिएँ त्यो बेलामा एक्सट्र्याक्सन गरेपछि रगत बढी बग्न सक्छ, उठ्नु मिल्दैन भने अब उहाँ जब जानुभयो।
के गर्नुहोस् दाइ, दुई छाक खानुलाई पैसा कमाउनु पर्यो एक दिनको। हामीले राति गएर उहाँलाई औषधि किनेर दाइ सुत्नु जानुहोस् न तपाईँ, आराम गर्नु जानुहोस् भनेर भन्दाखेरि पनि होइन सर मेरो पैसा काटिदिन्छ कम्पनीले, मेरो एक दिनको भए पनि रोजगारी मैले पाउँदिनँ।
हो त्यही ल, हो ल, यही कुरो हो के। अब के गर्ने
होइन, तपाईँले औषधिमा त्यहाँ छाप त्यति हानिदिएको भए औषधि खान्थ्यो त्यो मान्छेले, रातभरि दुःख त पाउँदैन थियो नि डक्टर। प्लिज प्लिज मेरो एउटा रिक्वेस्ट हो हजुरलाई है, त्यति चाहिँ गरिदिनुहोस् है, त्यति चाहिँ तपाईँले प्लिज एउटा ओपिडी कार्ड चाहिँ जसलाई भए पनि दिनुहोस् होइन, औषधिले दिएर छाप हानिदिनुहोस्, त्यति चाहिँ गर्नुहोस् है।
हस् हस्, अब यो मितुको चाहिँ छाप आज आउँछ होला डाक्टर निचेको।
आज आउने होइन, नआएसम्म केसै नगर्नु दिनुहोस् न। एउटा छाप बनाउनु 2 घन्टा लाग्छ यार, 1 घन्टा पनि लाग्दैन, मैले बनाएको छ।
2 दिन लाग्यो। हजुरलाई म नम्बर त्यही दिन्छु हजुरको, हाम्रो त्यो सर्टै दियो। उनी त्यहाँ बिजी भएर हिजै आउनु भनेको थियो, हिजो बेलुकातिर नभ्याएर आज जाँदैछु म।
ठिक छ र नाम नम्बर लेखेर भए पनि जे भए पनि गर्नुहोस्। जनताले दुःख पाउनु भएन, एउटा बिरामीले दुःख पाउनु भएन, त्यति कुराले एउटा औषधि खानु पाएन बिरामीले है, त्यति नेग्लिजेन्स नगरिदिनुहोस् है। अरू तपाईँले राम्रो गरिदिरहनु भएको छ, तपाईँको काम राम्रो छ, मलाई पनि हेर्नुहोस्, राम्रो काम गरिदिनुहोस्, जनतालाई उयो गर्नुहोस्।
हस् हस्, हजुरले अब म एउटा भिडियो बनाउँछु हजुरको उसमा हजुर ट्याग गर्छु हजुरले त्यसमा चाहिँ।
कुन दिन म पनि आउँछु तपाईँको, आज आउँछु भोलि आउँछु, तर मलाई ओपिडी कार्ड हरेक बिरामीको हातमा चाहियो
हस् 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 हस्।
है। हस्, thank you so much, nice to talk with you. Mistake हुन्छ सबैसँग, तर उहाँहरूले this is a message to all the clinics in Nepal, OPD card अनिवार्य दिनुहोस्, छाप अनिवार्य हानिदिनुहोस्। एउटा छाप नहानेर त्यो बिरामीले औषधि खानु पाएन यार रातभरि। This is not the thing what we are taught.
Guys, हजुरहरू यो इन्सिडेन्ट बारे के भन्नु चाहनुहुन्छ कमेन्ट गर्नु नबिर्सिनु होला। अब हामी बढौँ नेक्स्ट अपडेटको तर्फ। हाम्रो नेक्स्ट अपडेट रहेको छ माया गुरुङको तर्फबाट। रिसेन्टली उहाँले चाहिँ एउटा भिडियो युट्युबमा अपलोड गर्नुभएको थियो। हजुरहरूलाई थाहा नै छ होला उहाँले बुढाको अचारको बिजनेस गर्नुहुन्छ भनेर। एन्ड यही बारे उहाँहरूले के भन्नुभएको छ त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
कुदेँ मैले कति घाममा भोकै तिर्खै भएर म कति कुदेर बल्ल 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 मैले मान्छे फेला पारेँ। पारिसकेपछि कानुनबाट गइसकेपछि कानुनको कुरा मान्नु पर्यो। हेर्नु है साथीहरू, त्यहाँपछि नि अब कुरा आयो।
हिजो लिएर आएको नि त, हिजो लिएर आएको त्यो ल्याउनुभन्दा अगाडि नि युएसएबाट कल आएको थियो क्या मलाई, तपाईँहरू गएर ल्याउनु सक्नुहुन्न?
हिजो हामीले बोलायौँ होइन, अनि हामीलाई युएसबाट चाहिँ सरू ग्रोसरीबाट चाहिँ फोन आएर चाहिँ के भन्नुहुन्छ भने तपाईँहरू गर्न सक्नुहुन्न, हाम्रो बेइज्जत गरेर हुन्छ, तपाईँले माफी माग्नुपर्छ मलाई।
उल्टै भन्छ यार, लिएर आउनु सक्नुहुन्न? ए बाबा, हामीले किन माग्ने तपाईँहरूलाई माफी?
होइन, माफी किन माग्नु मैले?
तपाईँकोमा डुप्लिकेट सामान बेचिरहेछ भनेपछि हामीले भन्न पाउनुहुन्न?
साथीहरू, मैले मेरो सामान कुनै स्टोरमा छ भनेपछि मैले स्टोरको नाम लिनु पर्दैन। यहाँ चाहिँ नजानुस् है, यहाँको नजानुस् होइन, यहाँ चाहिँ डुप्लिकेट के अरे मेरो बुढाको अचार पाइरहेको छ, अरू सबै डुप्लिकेट पाउँछ मैले भनेको पनि छुइनँ है।
भनेको छुइनँ।
मेरो बुढाको अचार चाहिँ, हाम्रो बुढाको अचार चाहिँ मैले त्यहाँ डुप्लिकेट देखेर मैले भनेको मेरो आफ्नो के अरे टिकटक युट्युब साथीहरूलाई त्यो त मेरो अधिकारको कुरा हो नि त, होइन? उहाँले त फोन गरेर म्यासेज गरेर अब माफी माग्नुपर्छ, हाम्रो बेइज्जत गरेर हुन्छ? माफी आउनुहोस् माग्नलाई चाहिँ मलाई चाहिँ फोनमा होइन, तपाईँ नेपालै आउनुहोस्।
तपाईँहरू पनि त्यस्तो ठाउँमा पुगेको मान्छे, त्यस्तो व्यवसाय गरेको मान्छे, थाहा हुन्छ क्या कुन चाहिँ सामान कहाँबाट मगाउने भनेर क्या।
एउटा क्या होइन,
एउटा अफिसियल अफिस हुन्छ, अफिसियल ठाउँ हुन्छ, जसलाई पाइ त्यसलाई मागेर जे पाइ त्यही। तपाईँको पनि गलत छ, बुझ्नुभयो नि, तपाईँको पनि धेरै गलत छ।
उहाँहरू पनि गलत हुनुहुन्छ नि, उहाँहरू पनि गलत हुनुहुन्छ। अनि त्यहाँपछि नि त्यो कुराहरू त मैले अस्ति पनि राखेको होइन, र अहिले पनि। र अहिले चाहिँ अब कस्तो कुरा भयो भने अब पुलिस केस गरेपछि मैले केस चलाएँ होइन, केस चलाइसकेपछि चाहिँ उहाँले के भन्नुभयो भने माफी माग्नुभयो होइन, अब मबाट गल्ती भइहाल्यो, अबदेखिको दिदी होइन, उहाँले साइनो लाएरै बोल्नुभयो होइन, अबदेखिको चाहिँ म यस्तो काम गर्ने छुइनँ, म गर्दिनँ पनि, अब यस्तो डुप्लिकेट सामानहरू म बेच्दिनँ पनि, अब म त्यस्तो कहिले पनि गर्दिनँ भनेर एउटा सहमतिमा आउनुभयो। र पुलिस केस गरिसकेपछि भोग्नेलाई पनि थाहा हुन्छ नि त साथीहरू, मेरो पनि एउटा ब्रान्ड मिसयुज भइरहेछ। अब ठिकै छ, सबैजनाले पनि भन्नुभयो अब एकचोटिको लागि चाहिँ अब माफी दिउँ, अब नेक्स्ट टाइम त्यस्तो हुँदैन होला भनेर हामीले छोटो क्लिप पनि राखेका छौँ र त्यो क्लिप पनि म देखाउँछु होइन।
अनि हामीले कागज पनि बनाएको छौँ त्यही इलाकामै।
र अनि हामीले आफ्नो सेफ्टी त आफूले दह्रो गर्नु। फेरि भन्नुहुन्छ होला तपाईँहरूले किन छोड्नु भएको, त्यस्तोलाई छोड्नुहुन्न, कडाभन्दा कडा कारबाही गर्नु होला भन्नुहुन्छ होला। त्यो प्रोसेसमा पनि म जानु सक्थेँ साथीहरू, तर आफै सोच्नुहोस् त, एकचोटि आँखा चिम्लेर सोच्नुहोस्, हाम्रो गार्जेन भनेको हाम्रो बुढाबुढी नै हो। अब थाना कचहरी अदालत सदालत कुदाको कुदाइ गर्नु कि म मेरो नानी हेर्नु कि म अचार बनाउनु कि म मेरो बिजनेस हेर्नु कि के गर्नु भन्नुहोस् त।
कति ठाउँ कुद्ने हामी, कति दुःख गर्ने, फेरि कहाँ हिँड्ने,
अब पनि यो बाहेक उहाँले नै फेरि रिपिट गर्नुभयो र उहाँले नगरिकन अरूले गर्यो भने चाहिँ म बिजनेस सिजनेस सबै एकछिन स्टप गरेर म अब चाहिँ कडाभन्दा कडा चाहिँ एक्सन लिन्छु। तर एकचोटि चाहिँ मैले चान्स दिएँ उहाँलाई होइन, मैले चान्स दिएँ किनभने अब एउटा त्यहाँभित्र कुरा कस्तो भयो भने अब एकचोटि चाहिँ म चान्स मौका दिनुहोस्, म अब यस्तो गर्दिनँ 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 बारम्बार उहाँले भन्नुभयो। भनिसकेपछि चाहिँ अब म पनि एउटा आमा हो, म पनि एउटा दिदी हो, म पनि एउटा बुढी हो, छोरी मान्छे हो, मैले पनि अब ठिकै छ, अब गल्ती गरि नै हाल्यो, अब किन उसलाई चेपिराख्नु भनेर महसुस गर्नु नै ठुलो कुरा हो भनेर मैले माफी दिएँ।
जस आफ्नो गल्ती महसुस गर होइन।
म रात दिन नसुतेको, मलाई दुनियाँ प्रेसर आएको, मलाई दुनियाँ कमेन्टमा नराम्रो भनेको, मैले सबै बिर्सेँ साथीहरू, सब बिर्सेर मलाई केही चाहिएन, मलाई लु भिडियो गरिदिनुहोस् न त, किनभने भिडियोमा यति बेइज्जत भएको छ, मेरो आफ्नो जेन्युन भ्युवर्सहरूलाई पनि मैले त भन्नु पऱ्यो कि म फ्रड छुइनँ, हजुरहरूले यति धेरै सपोर्ट गर्नुभएको मान्छे म फ्रड निस्किँदिनँ, म यतिसम्म गिर्न सक्दिनँ, मैले आफ्नो ब्रान्डै मिसयुज गरेर म प्रमोसन गरेर हिँड्ने मेरो त्यो क्षमता र त्यो लेभलको मान्छे पनि छुइनँ म होइन भनेर हामी सहमति भएर होइन। त्यहाँपछि मैले कागज चाहिँ भन्नु त कागज, हाम्रो कागज चाहिँ के छ भने नि यहाँ छ नि, यहाँ छ
यहाँ माथि राखिदिएको हुन्छौँ हामी, अरू पनि हेर्नुहोस् होइन।
त्यो तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ।
सो आजको लागि यति नै थियो। अब म हजुरहरूसँग मिल्नेवाला छु नेक्स्ट भिडियोमा। Thanks for watching this.